हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएकी छु दसैँको स्पेसल मटनको पक्कु रेसिपी। मैले यहाँ एकदम इजी तरिकाले बनाएर देखाएकी छु। यसलाई बनाउनलाई मैले लिएकी छु यहाँ 3 देखि 4वटा प्याज, 800 ग्राम जति मटन अनि सुकेको मसलाहरू। खुर्सानी धेरै मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ हजुरले। मलाई पर्सनली कुकरको भन्दा यो कसौरीको मटनको स्वाद एकदम मिठो लाग्छ, त्यही भएर मैले प्रायः यसमै पकाउने गर्छु। तेल तातिसकेपछि अघि नै राखेको सबै खडा मसलाहरू हाल्नुहोला। तेजपत्ता, ठुलो इलायची, जिरा, सुकेको खुर्सानी, हरियो खुर्सानी। हजुरहरूलाई पिरो मन पर्दैन भने खुर्सानी स्किप पनि गर्न सक्नुहुन्छ। मैले यसमा एड गरेको छु 10 देखि 12वटा लसुनको कली। अब प्याज हाल्नु होला यसमा। प्याज गल्नलाई मैले यसमा नुन हालेर एकछिन छोपेर पकाउँछु यसलाई। ल हेर्नु त, मेरो प्याजको कलर पनि चेन्ज भइसकेको छ, लगभग प्याज पनि पाकिसक्यो। अब मैले यसमा एड गर्छु मटन। अब किनकि कसौरीमा टाइम लाग्छ पकाउनलाई, त्यही भएर मैले यसमा नुन अनि बेसार पहिल्यै राखेर यसलाई गल्नलाई छोडिदिन्छु। मैले यसमा हालिदिएकी छु स्वादअनुसार नुन। अघि हामीले प्याजमा पनि नुन हालेको थियौँ, त्यही भएर अलिक उ गरेर हाल्नु होला। बेसार मैले यहाँ 2 चम्चा एड गरेको छु। हजुरहरूसँग काश्मीरी मिर्च छ भने 1 चम्चा हालेर काश्मीरी मिर्च हाल्न सक्नुहुन्छ। मसँग अहिले अभाइलेबल नभएर मैले बेसार नै युज गरेको छु। काश्मीरी मिर्चले कलर एकदम राम्रो आउँछ। अलिअलि भुटिसकेपछि यसमा लसुन अदुवाको पेस्ट पनि हालिदिनु होला। अब यसलाई लसुन अदुवाको पेस्टलाई पनि मजाले मिलाएर म एकछिन छोपेरै पकाउँछु। अब मैले यसलाई ढक्नलाई पानीको युज गर्छु। यो पानी पछि यसमा हाल्नलाई पनि युज हुन्छ, प्लस यसको भाप पनि निस्किन दिँदैन। अलि माथिबाट प्रेसर परेपछि भाप धेरै निस्किँदैन अनि छिट्टो पाक्छ हाम्रो मटन। बिचबिचमा यसलाई चलाएर हेर्दै गर्नुहोला। ग्यासको फ्लेम चाहिँ मिडियममै राखेर पकाउनु होला।
ल हेर्नु त, मटनको कलर अलिअलि चेन्ज भइसकेपछि अब यसमा मैले हालेकी छु जिरा धनियाँ पाउडर, थोरै खुर्सानी पाउडर, मसलाहरूलाई मिक्स गरिदिने। अनि फेरि छोपेर एकछिन पकाउने। अब मैले यसमा हालेकी छु थोरै गोलभेडा। गोलभेडा धेरै नहाल्नु होला, टेस्ट एकदम खट्टा हुन्छ। थोरै मिट मसला पाउडर, सबै मसलालाई राम्रोसँग मिलाइदिनु होला। अब यसमा मैले अघि नै तताएर राखेको पानी एड गर्छु थोरै। मैले यो पानी झोल बनाउन नै होइन कि मासुलाई मजाले पकाउनलाई युज गरेकी हुँ। अब यसलाई मैले छोपेर मिडियम हिटमा मजाले 15 देखि 20 मिनट जति पाक्नलाई छोडिदिन्छु। ल हेर्नु त, 15-20 मिनट पनि भइसक्यो, झोल पनि मजाले सुकिसकेको छ, मेरो मासु पनि पाकिसक्यो। मलाई ग्रेभी अलि बढी लागेको भएर म एकछिन अझै यसलाई छोपेर पकाउँछु। ल हेर्नु त, माथि माथि तेल पनि तैरिसक्यो, मटन लगभग रेडी भइसक्यो। अब मेरो मटन पनि पाकेर एकदम मजाले गलिसक्यो। छैन त सबभन्दा इजी तरिका मटन पकाउने। अब मैले लास्टमा एड गरेकी छु थोरै बोसो। अब मेरो मटनको पक्कु पनि रेडी भइसक्यो। लास्टमा मैले थोरै एड गरेको यसमा गरम मसला। यसलाई मजाले मिलाइदिनु होला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब मैले यसलाई तातो प्लेटमा सर्भ गरेर देखाउँछु हजुरहरूलाई। मैले यसलाई लोकल चामलसँग सर्भ गरेकी छु। ल हेर्नु त, हेर्दै कस्तो खाउँ खाउँ जस्तो लागिसक्यो।